सो फिल्म इन्डस्ट्रीमा आइसकेपछि घर किन्नु भयो कि भएन या फिर अपार्टमेन्टमा सिफ्ट हुनुभयो कि भएन?
गाडी त किनेको, घर चाहिँ किन्न परिहालेन, त्यो कारण अलरेडी बाबाले बनाएर राख्ने भएर, नभए त्यो पनि पर्दैन।
ओके।
यस्तो रहेछ, मैले पहिला जब थिएटर पढेँ होइन, थिएटरमा डिरेक्टिङ, प्ले राइटिङ सबै कुरा पढेँ, अनि त्यति बेला मलाई एकदम धेरै जानेको है, मलाई त सबै थाहा छ जस्तो फिल भएको थियो। तर अनेस्टली भन्नुपर्दा यहाँ नेपाल आएपछि एक्चुली 3 महिना जुन मैले मुभीमै काम गरेँ नि, त्यसमा मैले धेरै कुरा सिकेँ, मोर देन मैले 4 वर्ष कलेज पढेको भन्दा धेरै सिकेँ।
मैले सिनेमा छोड्दाखेरि 5 कक्षामा पढ्ने अहिले ब्याचलर्स गरिसक्नुभयो उहाँले। त्यो एउटा जेनेरेसन छ नि त सडन, तर त्यही जेनेरेसनको लागि चाहिँ यो मुभीले कनेक्ट गर्छ जस्तो मलाई लाग्छ।
तर त्यही जेनेरेसनको लागि यो फिल्म बन्या हो नि त।
सुपर एक्टिङ कम्पिटिसनमा भाग लिएपछि जब पर्खिबसे पाएँ, अनि त्यसको एउटा रिलिज पछिको जुन एउटा माहौल भयो, अनि बल्ल एक्टर भनेको यो भन्ने टाइपको त्यो फिल चाहिँ भयो। पहिला पनि हिरोइन पाइरहेको थिएँ, अहिले पनि चाहिँ वरिपरि त पाइरहेको छु होइन। त्यो हिसाबले चाहिँ त्यो सम्बोधन मात्रै फरक हो, तर पाउन चाहिँ पाइरहेको छु।
ओके, जिम्मेवार छोरा बनिसक्नु भयो कि छैन त?
जिम्मेवार म, मेरो मम्मी बाबा पेरेन्ट्स खुसी नै होइसिन्छ, सो त्यो मानेमा जिम्मेवार नै छु।
ओके।
साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ, माया चाहे मार या नमार, जति मार्नु मायाले मार्छ।
ओभरअल फिल्मले आफ्नो प्रेजेन्स राख्छ होला यो वर्षभरिको फिल्महरूमध्ये, अनि दुईजना डेब्यू हुनुहुन्छ, दाइको कमब्याक छ, सबैले आफ्नो प्रेजेन्स देखाउनुहुन्छ होला जस्तो लाग्छ।
ओके, सो अलिकति रणगुल्लोमा पनि थियौँ हामी होइन, जोडी चुज गर्न चाहिँ अलिकति गाह्रो परेछ होइन?
त्यही भएर यो पालि यतिकै छोडिदिउँ, अर्को पालि गरौँ।
टेक टूमा हो, टेक टूमा प्रदीप टू आउने हो क्या?
है, Let's see के हुन्छ, उहाँहरूले बनाउनुहुन्छ अब एक टू।
ओके,
जोडी चुजकै कुरा गर्दा मलाई एउटा सोध्न मन लागिहाल्यो, फिल्ममा यता न उता जस्तो देखिएको छ नि त, सो ड्रेस पनि यता न उता जस्तो होइन, माथि माथि आनाजी अनि मुनि चाहिँ दिव्याजीसँग कलर म्याच गरेर
फिल्म पनि उहाँले त्यही खेल्नु भएको छ।
तर यो टोटली कोइन्सिडेन्स मात्रै हो यो।
यो के हो, यो जान
उहाँहरूले के
दुवैजनाको चित्त बुझाउन त होइन नि, तल दिव्याजीलाई माथि माथि आनाजीलाई भनेर
होइन, उहाँहरूसँग मेरो सल्लाह, हाम्रो सल्लाह भएको थियो।
हो, उहाँले खासमा सोध्दै हुनुहुन्थ्यो, तिमीले कुन what color you wearing, what color you wearing, ठ्याक्कै म्याच गरेर आउनुहोस्।
छैन छैन छैन, मैले केही सोधेको छैन।
मिलाउन।
डिरेक्टरले चाहिँ जुत्ता मिलाउनु भयो।
ए दुईजनालाई मिक्स
के छ दिव्याजी आनाजी के लाग्छ, फुल दिव्याजीलाई फुल ब्ल्याक लगाइदिएको भए हुन्थ्यो आज प्रदीपले होइन, मसँग म्याच हुने भन्ने लागिरहेको छ कि आनाजीलाई नि फुल बरु व्हाइट लगाइदिए भए हुन्थ्यो कि आधी मन राखेको भन्ने भएको छैन के छ?
होइन, I think this is perfect, दुवैजनाको मन राखिदिनु भएको छ होइन, गोल्ड ब्ल्याक सबै राम्रो छ होइन।
है।
सो राज वल्लभ सरलाई पनि सोधौँ न, योभन्दा अगाडि हिरोइन पाइरहेको, अब अहिले हिरोइनहरूलाई बचाउनु परिरहेछ नि त होइन, त्यो अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
पहिला पनि हिरोइन पाइरहेको थिएँ, अहिले पनि चाहिँ वरिपरि त पाइरहेको छु होइन। त्यो हिसाबले चाहिँ त्यो सम्बोधन मात्रै फरक हो, तर पाउन चाहिँ पाइरहेको छु।
पर्दामा गर्ने अभिनय र वास्तविकतामा के भिन्नता रहेछ त?
एउटै चिज हो, एक्टिङ सबैले जानेको हुन्छ। हामी सबैजना परिस्थिति अनुसार आफूले आफूलाई ढाल्न जान्दछौँ, त्यसैलाई नै एक्टिङ भनिन्छ होला। खालि क्यामेरा अगाडि त्यसलाई उतार्ने कसरी, अब मरेको त छैन तर मरेको जस्तो पोर्ट्रे गर्न पर्ने हुन्छ नि होइन त्यो फिल्ममा जस्तो। सो त्यो चिज चाहिँ क्राफ्ट हो, त्यो चाहिँ सिक्न पर्ने हुन्छ, सायद त्यसलाई चाहिँ अप्रिसिएट गर्नुपर्छ होला।
ओके, सो जिम्मेवार छोरा बनिसक्नु भयो कि छैन त?
जिम्मेवार म, मेरो मम्मी बाबा पेरेन्ट्स खुसी नै होइसिन्छ, सो त्यो मानेमा जिम्मेवार नै छु
ओके, सो जसरी तपाईँले हुन्छ नि फिल्ममा आफ्नो साथीलाई या फिर एउटा राइटरलाई चाहिँ यसलाई म मेरो फिल्ममा ब्रेक दिन्छु भन्नुभएको थियो होइन, कसैलाई ब्रेक दिनुभएको छ कि छैन?
भने जस्तो। खै त्यसरी इन्टेन्सनल्ली ल आइज म ब्रेक दिन्छु त भनेको छैन, बट कोही न्यू कमर आउन चाहनुहुन्छ र मैले सपोर्ट गरेर हुन्छ भने I have that liberty. एक दुईवटा फिल्म मेरो तलमाथि भए पनि अत्तालिन पर्ने अवस्था छैन, तर कुनै राम्रो आर्टिस्ट, राम्रो डिरेक्टर, राम्रो मेकरहरू आउनुभयो भने चाहिँ 20औँ वर्षसम्म त्यसको फाइदा चाहिँ फिल्म इन्डस्ट्रीले पाउन सक्छ भनेर सायद त्यो रिस्क लिन चाहिँ I'm more than willing.
Okay, so film इन्डस्ट्रीमा आइसकेपछि घर किन्नु भयो कि भएन या फिर अपार्टमेन्टमा सिफ्ट हुनुभयो कि भएन?
गाडी त किनेको, घर चाहिँ किन्न परिहालेन, त्यो कारण अलरेडी बाबाले बनाएर राख्ने भएर, नभए त्यो पनि पर्दैन।
ओके, सो सुरुमा तपाईँ जब एक्टर भएर कमाइ आयो, फर्स्ट टिप्स कति दिनुभएको थियो?
टिप्स ए त्यो पनि छ, सब नोट गरेर टिप्स दिएको छैन मैले खास।
दिनुभएको छैन अहिलेसम्म टिप्स दिनुभएको छैन?
मलाई त्यो अलिकति कस्तो लाग्छ नि, डिमिन गरेको हो कि कन्डिसन गरेको हो कि जस्तो लाग्छ होइन, सो त्यस्तो गर्ने गरेको छ।
ओके, सो अब यता एक्टरलाई सोधौँ है, उहाँको त डेब्यू छ होइन, उहाँले टिप्स दिन बाँकी नै होला पक्कै पनि। पहिलो फिल्मबाट आएको पारिश्रमिकले के गर्नुभयो त्यो सुनौँ एक्टरको लाइफ कस्तो भयो, कस्तो हुँदो रहेछ फर्स्टमा हुन्छ नि, जब एक्टिङ फिल्डमा आउनुभयो एक्टर्सको लाइफ कस्तो हुन्छ भन्ने सोच्नु भएको थियो, कस्तो भयो? र हुन्छ नि त्यही जसरी फिल्ममा देखाइएको छ नि, पैसा धेरै आउँछ, यसो आरामको जीवन पनि आउँछ भन्ने त्यस्तो चाहिँ हुन्छ कि हुँदैन?
मैले खासै त धेरै एक्सपेक्टेसन्स राखेर आएको थिइनँ मुभी इन्डस्ट्रीमा, किनभने एकदमै यङ नै थिएँ। अनि आएपछि I think म धेरै यङ भएर पनि होला, I grew up with this lifestyle के। सो मैले how would it be भनेर सोच्न पाएकै थिइनँ, किन कस्तो यङ थिएँ जब फर्स्ट डेब्यू मुभी पाएँ। अनि त्यसरी नै हुर्किनु परेको छ with the film industry. So I don't know अरू कस्तो हुन्छ भनेर चाहिँ सोच्नु भएको थिएन।
सो विशेष गरी हुन्छ नि फिल्म आइसके पछाडि पनि हातमा कहिलेकाहीँ फिल्म फुस्केका कुराहरू फिल्ममा पनि देखिएका छन् होइन। त्यो बाहेक पनि तपाईँ आफै चुजी भएर नै कम फिल्मसहरू गरिरहनु भएको हो कि होइन, या फिर आफूले आफूलाई ग्रो गराउनुको लागि होइन अलिकति च्यालेन्जेस लिउँ भनेर चाहिँ च्यालेन्जिङ रोल चाहिँ खोजिरहनु भएको हो त?
डेफिनेटली चुजी भएको त होइन। एभ्री डे सेटमा हुन मन लाग्छ, एभ्री डे काम गर्न मन लाग्छ। तर त्यो भन्दैमा मलाई I think I want to be able to do work that म 10, 15, 20 years पछि गएर फिर्ता हेर्दा मलाई गर्व लागोस् कि मेरो काम हेरेर। अनि जुनै पनि काम गर्छु, I want to be challenging होइन। सो त्यसरी चुजी भएको त होइन। अहिले I have three movies coming back to back, so
त्यही हो। ओके, सो यता सबैजनालाई थाहा छ उहाँले डेब्यू गरेर एक्टर त भइसक्नु भयो, तर उहाँले बाहिरबाट डिरेक्सन पनि पढेर आउनु भएको छ। त्यो कम व्यक्तिहरूलाई मात्र थाहा छ, त्यो कम व्यक्तिमा म परेँ होइन। ओके, सो के रहेछ त फिल्म मेकिङ पढ्दाखेरि हुन्छ नि केही कुरा बुझ्नुभयो र यहाँ कतिको लागू गर्न सक्नुभयो त?
यस्तो रहेछ, मैले पहिला जब थिएटर पढेँ होइन, थिएटरमा डिरेक्टिङ, प्ले राइटिङ सबै कुरा पढेँ, अनि त्यति बेला मलाई एकदम धेरै जानेको है, मलाई त सबै थाहा छ जस्तो फिल भएको थियो। तर अनेस्टली भन्नुपर्दा यहाँ नेपाल आएपछि एक्चुली 3 महिना जुन मैले मुभीमै काम गरेँ नि, त्यसमा मैले धेरै कुरा सिकेँ, मोर देन मैले 4 वर्ष कलेज पढेको भन्दा धेरै सिकेँ। So practically is always better than theory जस्तो लाग्छ।
सो फिल्म पाइनँ भने पनि म फिल्म बनाउँछु भन्ने सोच लिएर पढ्नु भयो तपाईँले?
हजुर, डेफिनेटली फिल्म लेख्छु, फिल्म बनाउँछु, बुढो भएपछि अब हेरौँ। हजुर, एक्टर अहिले सोचेको छैन, अहिले सोचेको छैन, अब त्यति बेला हजुर सोचेँ।
एक्टर को हुन्छ तपाईँको फिल्ममा? सोच्नु त भयो होला नि त, बाबालाई त सोच्नु भएन नि। ओके, सो आज छोरीको फर्स्ट फिल्म सपोर्ट गर्नको लागि देखिनु भएन, आउनु भएन?
हजुर, मेरो ड्याडको चाहिँ अब उहाँको मेरो डान्स युनिभर्सको अडिसन्सहरूको लागि, उहाँको पहिलादेखिको कमिटमेन्टको लागि, पहिला जब हाम्रो पहिला डिफ्रेन्ट डेट थियो त्यति बेला त आउनुभएको थियो सपोर्ट गर्नको लागि, तर अफसोस अहिले उहाँको प्रायर कमिटमेन्ट्सले गर्दा आउनु पाउनु भएन।
ओके, सो मिस त गरिरहनु भएको छ होला पक्कै पनि।
हजुर, I miss them so much. उहाँहरू यहाँ भएको अहिले डिफ्रेन्ट हुन्थ्यो होला, तर ठिकै छ, नेक्स्ट प्रिमियरमा।
ओके, सो विशेष गरी एक्टर्स लाइफ देखिसक्नु भएको छ, स्टार लाइफ देखिसक्नु भएको छ होइन, के हुँदो रहेछ त यो 10 वर्ष पछाडि फर्केर हेर्दाखेरि? अहिले कमब्याक भनेर त सबैजना हुन्छ नि राज वल्लभ कोइराला भनेर पनि आउनुहुन्छ होइन, तर त्यो टाइममा एउटा स्ट्रगल पिरियड पनि थियो होला नि जब राज वल्लभ कोइरालाले आफ्नो नाम बनाइरहेको थियो होइन, त्यो एक्टर टेक वान कस्तो थियो त्यो सुनौँ न।
सुपर एक्टिङ कम्पिटिसनमा प्रतिस्पर्धी भएर म भाग लिएँ। त्योभन्दा पहिला रेडियोको अनुभव हुँदाहुँदै पनि, म्युजिक भिडियो गर्दा गर्दै पनि र कमर्सियलहरू लगभग 5-7 वटा चाहिँ मेजर ब्रान्डको गर्दा गर्दै पनि केही पनि होइन, कोही पनि होइन जस्तो लाग्थ्यो। किन भन्दाखेरि एक्टर भनेको एक्टर हो होइन। त्यो हिसाबले सुपर एक्टिङ कम्पिटिसनमा भाग लिएपछि जब पर्खिबसे पाएँ, अनि त्यसको एउटा रिलिज पछिको जुन एउटा माहौल भयो, अनि बल्ल एक्टर भनेको यो भन्ने टाइपको त्यो फिल चाहिँ भयो। तर अब अहिले कट टु लाइक यतिका वर्ष 2000 यो टेक टु लाइफमा चाहिँ टेक टु नै हो यो।
यो टेक टू, टेक टू।
मेच्योरिटी इन टर्म्स अफ जीवनको भोगाइमा पनि, किन भन्दाखेरि हामी जे भोग्छौँ, जे बुझ्छौँ, पात्रमा चाहिँ त्यही घोलेर दिने हो। त्यो पात्रमा, त्यो परिस्थितिमा कति नजिक हुन सक्छौँ आफ्नो भोगाइले, आफ्नो बुझाइले, त्यही हिसाबले हामीले डिस्प्ले गर्ने त हो होइन। अनि यो जुन पात्र मैले एक्टर वान भन्ने मुभीमा गरेको थिएँ, त्यो पात्र त मैले जिएको छैन, तर अन्य चिजहरूबाट जति पनि मैले चाहिँ ग्रहण गर्न सकेँ त्यो पात्रको लागि चाहिँ मैले अब सल्लाह हामी दुईजना मिलेर के गर्न सकिन्छ भन्ने हिसाबबाट अब कन्भिन्सिङ छ कि छैन त्यो तपाईँ भन्नुहोस् होइन। तर I think हिजोको उमेर भोगाई र आजको यो it's different. यो इन्टेन्स, यो पार्ट टू अझै बढी इन्टेन्स छ जस्तो मलाई लाग्छ। त्यो डिमान्डिङ पनि छ र अझै बढी मिनिङफुल छ।
आजभन्दा अगाडि चाहिँ हामीहरूको सायद वान वे अपिल थियो होला, अब चाहिँ हामी सप्रमाण आउँदैछौँ। उहाँहरू सबैजनाले फिल्म हेरिसक्नु भएको छ। हाम्रो भनाइलाई मात्र नमानिकन मिडियामा रिभ्यूहरू पनि आउँछ बेसिकली। अब आज बेलुका या भोलिबाट सबैले तपाईँहरूलाई सायद ट्रेलरले क्युरियस बनाएको छ, स्टोरी के होला, एक्टर भनेको के होला जस्तो लागेको छ भनेदेखि तपाईँहरूलाई त्यो फिल्म पर्सिबाट माघ 16बाट लाग्दैछ, बिदा छ, हेरेर फिडब्याक दिनु होला। यो भनेको चाहिँ एउटा गाइडिङ फ्याक्टर हो, योभन्दा आगामी दिनमा हामी कसरी बढ्दै जाने भनेर। 3 वर्ष लगाएर एउटा फिल्म गरिएको थियो, यो साल मेरो सेकेन्ड फिल्म आउँदैछ एकै वर्षमा होइन। यसमा तपाईँहरूले माया गर्नुभएको खण्डमा आगामी दिनमा यसरी अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुराहरू म बुझ्दै जानेछु, सिक्दै जानेछु। यो not just particular एउटा मात्र प्रोजेक्ट होइन, यो अबको अगाडि कसरी बढ्ने भन्ने डिक्टेट पनि हो होइन।
कति टेकसम्म जाला त यो, होइन?
Not just एक्टरको take, overall as a artist पनि, as a director, as a debut या हामी कुनै पनि एक्टरको लागि अगाडि कसरी बढ्ने भन्ने मार्गचित्र पनि हो। त्यही हो, त्यो सधैँ सपोर्ट गरि नै राख्नुपर्छ, भन्नुपर्ने कुरा त छैन र पनि but still day after tomorrow 2 दिन पछाडि अब फिल्म रिलिज हुँदैछ माघ 16। Thank you so much.
Okay.